सबैजनामा नमस्कार। नेपाल विद्युत प्राधिकरणले आज 2082 साल पुस महिनाको 18 गते विज्ञापन गरेको छ। पुस महिनाको 18 गते भएको विज्ञापन हरेक वर्ष पुस माघ महिनामा विद्युत प्राधिकरणले विज्ञापन गर्ने र जेठ असारसम्ममा परीक्षाहरू हुने गरेको छ। हरेक वर्ष विज्ञापन खोल्ने संस्थानमा पनि नेपाल विद्युत प्राधिकरण पर्ने गरेको छ। प्रशासनतर्फका सातौं, लेखातर्फका सातौं, प्राविधिकतर्फका आठौं, सातौं र पाँचौं, त्यस्तै सहायक प्रशासनतर्फ पनि पाँचौं तह खुलाउने गरेको छ। र यस वर्ष 2082मा जुन परिवर्तन ल्यायो लोकसेवाले प्रिटेस्ट दिनुपर्ने सङ्गठित संस्थानमा फारम भर्नका लागि, त्यसमा जो प्रिटेस्टमा पास हुनु भएन वा फर्म भर्न पाउनु भएन, प्लस टू पास हुनुहुन्छ, म्यानेजमेन्टतर्फ हुनुहुन्छ भने दुईवटा पदमा होइन, तपाईँ कुनै पनि साइन्स होस् वा अन्य म्यानेजमेन्ट वा एजुकेसन पढ्नुभएको छ, म सार्वजनिक संस्थानमा जान्छु भनेर सोच्दै हुनुहुन्छ भने नेपाल विद्युत प्राधिकरणमा पनि फारम भर्न पाउनु। यति सुविधा साथ विद्युत प्राधिकरणले हरेक वर्ष विज्ञापन पनि खोल्छ र सुविधा सम्पन्न सङ्गठित संस्थान पनि हो। यसमा जागिर गर्नु भनेको तपाईँको लाइफ एउटा सेटल्ड हुन सक्ने चान्सेस हुन्छ र विद्युत प्राधिकरणमा प्रगति अर्थात् वृद्धि विकास पनि राम्रो हुने गरेको हुन्छ। हरेक वर्ष विज्ञापन खोल्ने भएपछि इन्टर्नल पार्ट पनि खुलाउने हुन्छन्, जसले तपाईँको वृद्धि विकास पनि राम्रो र तीव्र गतिमा हुन सक्छ। अब तपाईँ विद्युत प्राधिकरणको म यस वर्ष भएको विज्ञापनमा तयारी गर्छु, म कहाँ पढौँ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको सबैभन्दा राम्रो विकल्प स्मार्ट जीके हुन सक्छ। किन राम्रो विकल्प हुन सक्छ भने विद्युत प्राधिकरणले हरेक वर्ष विज्ञापन गर्छ र स्मार्ट जीकेले विगत 2076 सालदेखि अनलाइन रूपमा प्रोफेसनली पढाइरहेको छ। प्रोफेसनली किन पढाइरहेको छ भन्नुहुन्छ भने विद्युत प्राधिकरणका पनि सम्पूर्ण पार्ट, सम्पूर्ण तह, फर्स्ट पेपर होस्, टेक्निकलतर्फ, प्रशासनतर्फ, सातौँ आठौँ तह लगायत इन्टर्नलका विभिन्न कक्षाहरू सधैँ हरेक वर्ष गराउने गरेको हुन्छ। तपाईँ कक्षाहरू लिन चाहनुहुन्छ भने स्मार्ट जीकेका दिएका नम्बरहरूमा सम्पर्क गरेर लिन सक्नुहुनेछ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।